Everyone, welcome to my channel. My name is Gitanjali Ojha. आज हामी काठमाडौँबाट नुवाकोट स्थित त्रिशुली हस्पिटलतिर जाँदैछौँ। यात्राको क्रममा हामी भलाकुसारी गर्दै जानेछौँ, त्यसैले हामी सँगै रहनुहोला। धन्यवाद। वन वा वृक्ष वनस्पति र बोट बिरुवाको अस्तित्वसँग मानव लगायत यस धरतीका सम्पूर्ण प्राणीहरूको जीवनको अस्तित्व आबद्ध भएकाले वन र जीवन आज एकअर्काका पर्याय बनेका छन्। वनको संरक्षणबाट जीवनको संरक्षण हुन्छ भने वनको विनाशबाट पर्यावरणीय असन्तुलन पैदा हुन गई समस्त प्राणीहरूको जीवन नै विनाशतर्फ डोरिन्छ। अत वनको हरियालीले मानव जीवन लगायत सम्पूर्ण प्राणीको जीवनमा हरियाली ल्याउने कुरो निर्विवाद छ। त्यसैले वन र जीवनमा अन्योन्याश्रित सम्बन्ध छ र गहिरो सम्बन्ध छ। वनको एउटा सबैभन्दा सानो एकाइ रुख हो। एउटा रुख हुर्काउन 20 वर्ष लाग्दछ, तर त्यही रुख काट्न मास्न 20 मिनेट पनि लाग्दैन। खेतको एक अङ्गुल मलिलो माटो बनाउन 400 वर्ष लाग्दछ, तर त्यही माटो ठुलो झरी परेका बेला 40 मिनेटमै बगेर खेतीयोग्य उर्वर भूमिलाई मरुभूमि वा उजाड बनाइदिन्छ। यसरी एउटा व्यक्तिले एउटा रुख काट्दा के पो असर पर्ला र भनी हरेक व्यक्तिले सोच्दै जाँदा थुप्रै रुखहरू काटिन्छन् र फलस्वरूप धेरै रुखहरू काटिँदै गएपछि वन जङ्गल तयार हुन 20औं वर्ष लाग्दछ। त्यो पनि ठुलो लगानी गरेर संरक्षण गर्न सकियो भने मात्र। मानिसले एउटा मात्र रुख मासेर मानिसकै जीवनलाई अपाङ्ग बनाइरहेको हुन्छ, आफ्नै सन्तानको भविष्यलाई अँध्यारोतर्फ धकेलिरहेको हुन्छ, सम्पूर्ण वातावरणलाई नै असन्तुलित बनाइरहेको हुन्छ। त्यसैले हरेक व्यक्तिले ठुलो जङ्गलबाट एउटा रुख काट्दा के असर पर्ला र भन्ने चिन्तन बोकेर अघि बढ्नु भनेको आफ्नो खाल्टो आफै खन्नु हो, आफ्नो जीवनको असुरक्षा आफै निम्त्याउनु हो। वन विनाशबाट वातावरणमा ह्रास आउँछ र वातावरणीय ह्रासबाट जीवन नै सङ्कटमा पर्दछ। वास्तवमा प्रकृतिको हरियालीलाई मास्ने अधिकार कसैलाई पनि छैन। प्राकृतिक जीवनलाई खलबल्याउने अधिकार कसैलाई पनि छैन। जसले जीवन दिन सक्दछ त्यसैले मात्र हरण गर्न सक्दछ। एउटा रुख काट्ने र एउटा रुखको जीवन अपहरित गर्नेले नयाँ रुख रोप्नुपर्छ, नयाँ नयाँ बोट हुर्काउनुपर्छ, अन्यथा वन जङ्गलको फडानी हुन गई वन्यजन्तुहरू विस्थापित हुन सक्छन्, चराचुरुङ्गीहरूको वासहरण हुन सक्दछ र हरियो च्यादर ओढेका डाँडाकाँडाहरू निर्वस्त्र र नाङ्गा बन्न सक्दछन्। आज वनका जनता मृग, बाघ र स्यालहरू मात्र होइन, वनको राजा सिंहले पनि अर्कै मुलुकको जङ्गलमा शरण लिनुपर्ने स्थिति देखिएको छ। वनको राजाले चिडियाखानाको बन्द कोठामा थुनिएर बस्नुपर्ने स्थिति आएको छ। प्रकृतिका अनन्य उपहार चराचुरुङ्गीहरू सुकुम्बासी भएका छन् र आफू खेदिन परेकामा अनि आफू असुरक्षित हुनु परेकामा मानव जातिलाई श्राप दिइरहेका छन्। वनको विनाशबाट तत्काल र प्रत्यक्ष रूपमा जङ्गलमा बसोबास गर्ने प्राणीहरूको जीवन नै सङ्कटमय भइदिएको छ। परोक्ष रूपमा वन जङ्गलको विनाशबाट मानव जीवन पनि झन्झन असुरक्षित बन्दै गइरहेको छ। वन विनाशबाट वातावरणमा ह्रास आउने र वातावरणमा आएको ह्रासबाट सम्पूर्ण प्राणीहरूको जीवन सङ्कटमय र असुरक्षित बन्दै जाने हुँदा वन र जीवनका बीचको गहन सम्बन्धलाई मनन गर्नु आवश्यक हुन आउँछ। कुनै पनि मुलुकको वातावरणीय सन्तुलनका लागि त्यस मुलुकको कुल भूभागको 43% भूभाग वनले ढाकेको हुनुपर्छ भन्ने मान्यता राखिन्छ। तर विडम्बनाको कुरो, नेपालमा त्यो मात्रा घटेर 15% भन्दा पनि तल झरिसकेको छ। केही वर्ष पहिले नाराकै रूपमा रहेको हरियो वन नेपालको धन भन्ने उखान दन्त्यकथामा परिणत हुन थालेको छ र नेपालको वन जङ्गलको विनाश युद्ध स्तरमा हुन छाडेको छैन। वन विनाशको कारणले काठ, दाउरा, घाँस आदिको आन्तरिक माग पूरा हुन सकेको छैन भने वन विनाशबाट बाढी, पहिरो र मरुभूमिकरणको समस्या बढ्दै गइरहेको छ। यसले गर्दा प्रति वर्ष नदीनालाहरूको पेटीमा बालुवा थुप्रिँदै गइरहेको छ र यसले सिँचाइलाई प्रत्यक्ष असर पारी कृषि र कृषकहरूलाई नै घटाइदिएको छ। भनिन्छ, आज भूक्षयबाट नेपाली माटो बग्दै गई बङ्गालको खाडीमा नयाँ टापु खडा भएको छ। वन जीवन हो। वन मासिँदा जीवन मासिन्छ, वन नभई जीवन चल्दैन। त्यसैले वन जङ्गलको विनाश हुन नदिई यसको संरक्षणमा जनता तथा सरकार दुवै संवेदनशील भई यसको सुरक्षार्थ दिलो ज्यानले लाग्नुपर्दछ। अन्यथा नेपालको वन विनाशका चितामा नेपालीहरूले पनि सँगसँगै जल्नुपर्ने र सती जानुपर्ने स्थिति आउन सक्छ।